कतिले भन्दैछन् अब हजुर
रविको हकमा 84 दिनमा छुटेका छन्। 84को चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा शुभ लक्षण पनि देखा परेको अवस्था छ। 84मा शुभ लक्षण देखेको अवस्था छ।
शुभ लक्षण देखियो होइन?
84मा के भन्दाखेरि उहाँले 84को स्टार्टिङ अहिलेदेखि गर्ने हो। आफूले उन्मुक्ति होइन पाउँदै गर्दाको अवस्थामा ती चाहिँ भुइँ मान्छेहरू जसले चाहिँ मकै पोलेका छन्, साग बेचेका छन्, नौनी बेचेका छन्, औँखु बेचेका छन्, भाँडा माझेका छन्, श्रमिक वर्गहरूले जसरी चाहिँ के भन्दा त एउटा चाहिँ पाइ पाइ जम्मा गरेर आफ्नो लाला बाला पाल्नको लागि, आफ्नो चाहिँ भाग्य र भविष्य सुनिश्चित गर्नको लागि, घाँस बाँस कपासको लागि ग्यारेन्टी गर्नको लागि सहकारीमा राखेका पैसाहरू अपचलन गरेका छन्। ती ठगहरूलाई ल्याउनु पर्यो। यसमा विभेद हुनु भएन। रविमाथि राजनीतिक प्रतिशोध भयो कि हो? एमालेका काङ्ग्रेसका अन्य चाहिँ पार्टीका चाहिँ उच्च नेतृत्वहरूलाई चाहिँ के भन्दा सरकारले कारवाही गर्न सकेका छैन। पक्राउ गरे तापनि केही क्षणिक चाहिँ के धरोटीमा छुटेको अवस्था छन्। नाम कतिले नि त्यो हुनाले विभेदयुक्त राजनीतिले मुलुक बन्दैन, देश बन्दैन, राजनीति परिष्कृत हुँदैन। त्यो हुनाले अब के भन्दा सच्चिएर अगाडि बढ्नुपर्छ। चाहे आफ्नो बाउ नै किन्न परोस्, चाहे आफ्नो छोरा नै किन्न परोस्, आफ्नो श्रीमती किन्न परोस्, तर राष्ट्रको भन्नु यो भुइँ मान्छेका पैसाहरू
राष्ट्र देश र जनताको लागि परिवर्तन हुनुपर्छ।
परिवर्तन हुनुपर्छ। राष्ट्रको राष्ट्र रहेन हामी रहन्छौँ, नागरिक रहेन राष्ट्र रहन्छ। पहिला राष्ट्रको स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता हाम्रा वीर गोर्खाले सुरक्षित र संरक्षित दिएको देश र कहिले पनि पराधीन नभएको देश र प्रजातन्त्र दिवस नमनाएको देश।
यहाँ कतिले हजुर
आज चाहिँ तपाईँको त्यहाँ पृथ्वीनारायण शाह भनौँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको शुभकामना दिँदै देशमा एकबद्ध भएर मतभेद सिद्धान्त विचारलाई एक ठाउँमा राखेर राष्ट्र निर्माणको अभियानमा हरेक चाहिँ पार्टी, हरेक व्यक्ति, नेतृत्व अभियान या यो सबैले चाहिँ के भन्दा राष्ट्रलाई नै के भन्दा शिरमा राखेर जनताको जिम्मेवारीलाई काँधमा बोकेर अगाडि बढ्नु पाए विकल्प छैन।
के त
रवि लामिछानेलाई के त भन्दा अहिले अब भई मान्छेका पैसा उठाउनको लागि जसरी उहाँको चाहिँ के भन्दा समर्थनमा, उहाँको चाहिँ रिहाईको लागि, उहाँले चाहिँ मतलब के भन्दा न्यायको लागि जसरी जनताहरूले आवाज उठाएका थिए, ठाउँ ठाउँमा आन्दोलन भएका थिए, अब यो सरकारलाई के भन्दा ती भुइँ मान्छेका पैसाहरू अक्षरशः धितोलाई सुरक्षित र संरक्षित राखेर चाहे किस्तामा होस्, चाहे ऐन बनाएर होस्, चाहे कानुन बनाएर होस्, चाहे राज्यले चाहिँ के भन्दा पैसा छुट्याएर होस्, या ती ठगले चाहिँ खाएका चाहिँ मतलब लिएका कहाँ कहाँ लगानी गरेका छन् ती सम्पत्तिहरूलाई जफ्त गरेर होस्, राष्ट्रियकरण गरेर होस्। पहिलो मुद्दा भनेको अहिलेको सरकारलाई यी भुइँ मान्छेको सहकारी प्रकरणमा खरबौँ पैसा चाहिँ हिनामिना भएका छन्, अपचलन भएका छन्, सबैलाई के भन्दा अक्षरशः भनौँ मेरो तेरो नभनिकन कानुनी कटघरामा ल्याएर चाहिँ यी जनताको चाहिँ के भन्दाखेरि जुन एउटा जीवनसँग गाँसिएको एउटा परिस्थिति छ, यो परिस्थितिलाई पहिलो सम्बोधनसहित समाधान गर्दैन भने सरकार एक रहँदैन, दुई रहँदैन, तीन रहँदैन। यो सत्य पनि हो।
सरकार रहँदैन, सरकार ढल्ने स्थिति हुन्छ होइन? प्रचण्डजीले नि भन्नुभयो यो सरकार अलि अब टिक्ने समय छैन, यो अराजकतातिर बढी लम्किरहेको छ भन्नुभयो।
जब जनताले चाहेको होइन। सरकार के को लागि? सरकार के को लागि?
देश र जनताको लागि,
देशको लागि, देशको समृद्धि र विकासको लागि, देशको सुरक्षाको लागि, देशको राष्ट्रियता र मातृभूमिको रक्षार्थको लागि र जनताको चाहिँ घाँस बाँस शिक्षा कपासको लागि, समान अधिकारको लागि, शिक्षाको लागि, बहुआयामिक चाहिँ के भन्दा परिस्थितिको लागि एउटा चाहिँ अभिभावकको रूपमा बन्यो सरकार बन्छ।
जनताको लागि हो कपास सुनिश्चित हुनु पर्यो।
सरकारले जब कामै गर्दैन, त्यही एउटा प्रधानमन्त्रीको कुर्सीमा चाहिँ फुटाउने, चुटाउने, जुटाउने, लुटाउने, विदेशीसँग लम्पसार भएर चाहिँ नतमस्तक बन्ने, अब त्यो सुनको कचौरामा चाहिँ विश्वसँग भिख माग्ने, भिख मागेर कहिलेसम्म चलाउनुहुन्छ? त्यसैले यस्तो खालको उनीहरूले मुठीभरका चाहिँ व्यक्तिले मात्रै राजनीतिको नाममा चाहिँ बर्मलुट गरेर देशलाई थला पार्ने, यस्ता भुइँ मान्छेका पैसाहरू खाने, यस्ता सरकारी सहकारी ठगहरूलाई संरक्षण र सुरक्षित गर्ने, जसको कोही छैन, जसको कोही बोलिदिने छैन, तिनको त्यो आवाजविहीनको लागि आवाज नभन्ने। एउटा के भन्दाखेरि अब यहाँका दुखी गरिब विभिन्न प्रकारका चाहिँ क्यान्सर पीडित, मृगौला पीडित होइन, विभिन्न खालका चाहिँ रोगीहरूले उपचार नपाउने, ती रोगीहरूको उपचार गर्नका लागि कसैले अभियानको नाममा, कसैले समाजसेवाको नाममा भिख मागेर उनलाई राहत हात दिएर भनेर उपचार गर्नुपर्ने, एउटा चाहिँ व्यक्ति बिमारी भयो भने 10-15 लाख एउटा नर्सिङ होममा लगेर डिपोजिट गर्नुपर्ने, यस्तो पनि राज्य व्यवस्था र सरकारको नियति हुन्छ। जनताले सुविधा कहाँ पाए?
तपाईँलाई के लाग्छ?
जनतालाई घाँस बाँस शिक्षा सहित देशको चाहिँ स्वाभिमान सहितको राष्ट्र हामीलाई बिक्री गरेर हामीले हाम्रो समृद्धि चाहँदैनौँ।
हजुर जुन सर,
हामीलाई के भन्दा भनौँ सम्मान सहितको समृद्धि देशमा हुनुपर्छ। देशमा अब यसरी पहिला जस्तो पाराले देश चल्दैन। किन रुन्छस् आफ्नै ढङ्ग, किन रुन्छ मङ्गलले आफ्नो ढङ्गले भन्ने परिस्थिति नबनोस्। र अहिलेको सरकारले के भन्दाखेरि आफ्नो चाहिँ कुर्सी र सत्ता पावर र आफ्ना मान्छेलाई पद स्थापना गरेर आफ्नै मान्छेलाई ठेक्कापट्टा दिएर अब के भन्दा हिउँदे अधिवेशनमा पनि आलटाल गरेर समयमा चाहिँ के भन्दा व्यवस्थापन गर्न नसकेर, नीति निर्माण गरेर देशलाई बनाउने खाका कोर्न नसकेर यस्तो आफ्नै अनुकूल कानुन बनाउने, आफ्नै अनुकूल संसद चलाउने, आफ्नै अनुकूल संसदको ढोका खोल्ने, आफ्नै अनुकूल चाहिँ के भन्दा आफ्नै अनुकूल र आफ्नै पार्टीको भनौँ हितार्थ चाहिँ के भन्दाखेरि यस्ता कर्मकाण्ड हुन्छन् भने यी कर्मकाण्डी पद्धतिले अब देश एक बन्दैन, दुई बन्दैन।
किन हिउँदी अधिवेशन किन नखोलेको, संसद किन नखोलेको? यो समय अलि ढिला भएन तपाईँलाई के लाग्छ सर?
अब सच्चिएर चाहिँ के भन्दा अहिलेको चाहिँ सरकार दुई तिहाईको सरकार भएको अवस्था विद्यमान छ। यसैले के भन्दा एक अर्कोलाई घोचपेच भन्दा पनि राष्ट्र निर्माणको काममा राष्ट्रिय सरकारको सरकार बनाएर संविधान संशोधन गरेर जनताको इच्छा, अभिलाषा, आकाङ्क्षालाई चाहिँ के समायोजन गरेर नेपालको धर्म, संस्कृति, परम्परा, इतिहास र राजकुल समेतलाई पनि एउटा स्थान दिएर ससम्मान तरिकाले देशलाई चाहिँ एउटा कटिबद्ध, प्रतिबद्ध, एक भएर कलै सँगै शक्ति कलयुगे, युनिटी is the strength भन्छ। हामी एक भएर अगाडि बढ्ने बाचा र प्रतिबद्धता सहित अहिलेको चाहिँ सरकार र चाहिँ पार्टीको उच्च नेतृत्वहरू बढ्दैनन् भने यिनीहरूको चाहिँ के भन्दा अब राजनीतिक जीवन अवश्य पनि के भन्छ एउटा धरातलीमा पुग्छ, राजनीतिक जीवन समाप्त हुन्छ। जनताले पनि धिक्कार्छन्। अब जनताको चाहिँ धिक्कार खाएर चाहिँ बढी गरौँ भने या धन्यवादको पात्र भएर नेपालको इतिहासमा स्वर्ण अक्षरले नाम लेखेर चाहिँ के भन्दा यो देश भनौँ आफ्नो जीवन परित्याग गर्ने यतिमा अहिले सोच्नु आवश्यक छ। जन्म र मृत्यु साक्षात छ, यसलाई बुझेर म जन्मेको हुँ, म मर्नुपर्छ, मलाई जनताले जिताएका छन्, जनताले सम्मान गरेका छन्, हामी लातको गलापको पदमा बसेका छौँ, हामी जनताका मालिक होइनौँ, जनताका हामी सेवक हौँ। अल are the चाहिँ भनौँ के भन्दा कर्मचारी के हुन्छ भन्दाखेरि all are the servant of the people, हामी चाहिँ जनताका नोकर हौँ, त्यसैले जनता मालिक हुन्। मालिकको चाहिँ चाहना, आकाङ्क्षा भनौँ अहिलेको आवश्यकता के हो त्यसलाई महसुस गरेर मार्ग चित्र बनाएर खाका कोरेर देशलाई अगाडि बढाउने एउटा चाहिँ के भन्दा राष्ट्र निर्माण अभियानमा अगाडि बढ्नु बाहेक अन्य विकल्प केही पनि नरहेको अहिलेको राजनैतिक भूधरातलीय जनताका आवश्यकता, समस्या, तनाव, अभाव को कारणले देखाएको यो दृश्यलाई व्यवस्थापन समुचित ढङ्गबाट नभएको खण्डमा न यिनीहरूको कुर्सी रहन्छ, न पद रहन्छ, न राजनीति रहन्छ, न सत्ता रहन्छ, न सरकारै रहन्छ।
तपाईँलाई के लाग्छ डिएसपी साहब, जुन हिजोका दिन हजुर
यो ध्रुव सत्य पनि हो।
जुन हिजोका दिनमा गगन थापाजीले जुन प्रमाण यहाँ छ त्यहाँ छ भन्ने त्यसरी झुटो कागजहरू समातेर फनफनी घुम्ने उनीहरूलाई कानुनी दायरा ल्याउनु पर्छ कि पर्दैन जस्तो के लाग्छ?
जसले झुटको खेती not only गगन थापा, जो जति छन् जसले झुटको खेती गरेका छन्, जसले जनतालाई भ्रममा पारेका छन्, जनतालाई भेडा बनाएका छन्, युवालाई के भन्दा विदेश जान बाध्य बनाएर चाहिँ के भन्दा यहाँ रचगच गरेका छन्, करको भारी बोकेका छन्, जनताको रगत र पसिना चुसेका छन्, यस्ता किर्नाहरूलाई के भन्दा आफै तह लाग्ने अवस्था बन्छ। त्यसैले के भन्दा धैर्य के भन्दाखेरि धारण गर्न सक्नुपर्छ। अब सच्चिनु बाहेक विकल्प छैन। हामीले गाली गलोच ततमा भन्नु होइन।
के त यो दुई तिहाईको सरकारले जीबी राईलाई खोज्नतिर लाग्छ लाग्दैन?
अब चाहिँ यो दुई तिहाईको सरकारलाई देशको विकास र समृद्धि र चाहिँ जीबी राई जस्ता चाहिँ के भने दर्जनौँ ठगलाई विदेशमा लुकाइएको छ, लुकेर बसेका छन्, उनले विदेशमा लगानी गरेका छन्, स्विस ब्याङ्कमा पैसा राखेका छन्।
तपाईँलाई के लाग्छ?
अब तपाईँ सिङ्गापुर, मलेसिया, दुबई, कतारमा यिनीहरूले भनौँ विभिन्न ठाउँमा लगानी गरेका छन्, जग्गामा प्लटिङ गरेका छन्। यिनले चाहिँ विभिन्न व्यवसायमा भुइँ मान्छेका पैसाहरू लगानी गरेर भनौँ तिनको रगत र पसिना चुसेका छन्। यस्ता ठगहरूलाई विश्वको कुनै पनि कुरो कुना काप्चामा रहेको भए त नेपाल प्रहरीलाई सक्षम र चाहिँ सर्वाधिकार सम्पन्न बनाएर राजनीतिभन्दा बाहिर राखेर आफ्नो गर्ने काम कर्म र दायित्वलाई भनौँ के भन्दा भनौँ बिचमा टाङ नअडाइकन अगाडि बढ्ने चाहिँ निर्देशित चाहिँ भूमिका सरकारको पनि रहोस्। नेपाल प्रहरीले चाहिँ यस्ता खालका ठगहरूलाई नेपाल प्रहरीले चाहेर अधिकार पायो भने चाहिँ के भन्दाखेरि तपाईँ 24 घन्टाभित्र यो भनौँ पक्र्न सक्ने, कानुनी कटघरामा ल्याउन सक्ने नेपाल प्रहरीले सामर्थ्य तथा राख्छ र इतिहासले पनि अहिले सन्देश दिएको अवस्था हो। त्यसैले अब चाहिँ के भन्दा जनतालाई ठग्ने, भरमको खेती छर्ने र बेवकुफ बनाउने, यस्ता खालका नचाहिने खालका भाषण गर्ने, स्ट्यान्डबाजी गर्ने यस्ता खालका परिस्थितिबाट समाजमा जुन विकृत मानसिकता जन्मेको छ, यस्ता दारिद्रिक मानसिकता भएकाले सच्चिएर अगाडि नबने यो भ्रमजालको खेती छर्नेलाई पनि सख्त कानुनी कटघरामा उभ्याउनु पर्छ भन्ने हाम्रो मान्यता र चाहिँ के भन्दा खबरदारी अहिलेको सरकारलाई पनि।
84 दिनपछि रवि लामिछाने 65 लाख धरोटीमा छुटेका छन्। आइतबार रवि लामिछाने अदालत धाउँदैछन्, के होला? कतिले भन्दैछन्, कतिको अनुमान रहेको छ? अब रवि लामिछाने कास्की अदालतले छोडे पनि काठमाडौँ अदालतले छोड्नेवाला छैन भन्ने कुरा आइरहेछ। अध्ययन अनुसन्धानले के भन्छ तपाईँको?
मूलत के भन्दा देशमा थिति नीति बिना, थिति बिनाको चाहिँ नीति होइन, सिद्धान्त बिनाको राजनीति, ज्ञान बिनाको विज्ञान, गन्तव्य बिनाको यात्रा को सङ्घारमा देशको राजनीति चलेको अवस्था पक्कै पनि हो। यहाँकै समय सन्दर्भलाई सापट्टि लिएर भन्नुपर्दा रवि लामिछानेको हकमा उनले चाहिँ 84 दिन चाहिँ एउटा कठिन चाहिँ हिरासतको यात्रा उनले बिताएको अवस्था पक्कै पनि विद्यमान छ र देशमा न्याय मरेको छैन।
हो।
न्यायमूर्तिबाट ससम्मान उहाँलाई चाहिँ 65 लाख धरोटीमा रिहा गरेको अवस्था पनि छ। यसै गरी उहाँले चाहिँ अब अझै दुई तिनवटा चाहिँ भनौँ अदालतमा फेस गर्ने कुराहरू पनि विद्यमान रहेका छन् र अहिले तत्कारो के छ भन्दा तपाईँको चाहिँ आइतबार चाहिँ उहाँ चाहिँ काठमाडौँ जिल्ला अदालतमा चाहिँ होइन उहाँलाई चाहिँ उपस्थिति आफै हुने वातावरण चाहिँ भनौँ न्यायमूर्तिबाट भएको अवस्था छ। उहाँलाई अब छेकथिनको अवस्था विद्यमान रहँदैन। उहाँले चाहिँ बाहिरै बसेर चाहिँ अदालतलाई सम्मान गरेर चाहिँ के भन्दा आफूमा आएको आरोपलाई चाहिँ के भन्दा खण्डन होइन मण्डन गरेर चाहिँ एउटा पुष्टि र चाहिँ क्लिन चिट पाउने आधारमा अगाडि बढेको देखिन्छ। वास्तवमा चाहिँ काठमाडौँको हिसाब किताबमा स्वर्णलक्ष्मी सहकारी चाहिँ नि बचत संस्थाको चाहिँ नि परिस्थितिमा प्रमाणजन्य अवस्था त्यति चाहिँ मजबुत भएको देखिएको अवस्था छैन। किन भन्दा जम्मा 5 करोडको त्यहाँ भनौँ पैसाहरू वितरण भएको छ, चेक मार्फत गएका अवस्थाहरू छन्। जीवी र छविको चाहिँ अब तपाईँको चाहिँ के भन्दा संयुक्त खातामा 2 लाख पनि छैन होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब त्यसमा चाहिँ अब उहाँलाई चाहिँ अब त्यस्तो वस्तुनिष्ठ आधारबाट काम कारबाहीको प्रक्रिया बढ्ने अवस्था चाहिँ देखिँदैन। त्यही पनि सम्मानित अदालतमा विचाराधीन रहेको कुरामा हामीले चाहिँ बाहिर बसेर विश्लेषण गर्न मिल्दैन।
सर डिएसपी साहब, तपाईँलाई एकैछिन रोकेँ।
साथी
यहाँ चाहिँ कास्की अदालतबाट रवि लामिछाने 84 दिनपछि 65 लाख धरोटीमा छुट्ने त्यो अवसर पाए न्यायाधीश नीतिश राईको इजलासले, तर यहाँ न्यायालयलाई मानेनन्, न्यायालयमाथि प्रश्न उठाए, नीतिश राईलाई नै मुद्दा दर्ता गरेका छन्। तपाईँ सामाजिक अभियन्ता भनौँ के भनौँ, युवराज सफलजीले, तपाईँलाई के लाग्छ? अदालतमाथि प्रश्न उठाए यहाँ।
होइन, मैले कुनै व्यक्ति विशेषको नाम लिन चाहँदैन। अदालतमा चाहिँ अदालतमा
होइन, कानुन राज्यमा बसेर अदालतको न्यायालयलाई नमान्ने, नटेर्ने
होइन, अदालत होइन, अदालत भनेको देशको एउटा के भन्छ सार्वभौम सत्ताको भनौँ एउटा के भन्दाखेरि अब हक अधिकार होइन, मानव अधिकार सुरक्षा होइन, यावत कुराहरूलाई चाहिँ के भन्दा संरक्षण संवर्धन गर्ने एउटा अभिभावकीय संस्था हो।
हो
त्यो हुनाले के भयो न्यायालय स्वतन्त्र निष्पक्ष निर्भीक र चाहिँ के भन्दाखेरि राजनीतिभन्दा बाहिर हुनुपर्छ भन्ने मान्यता हो। र न्यायालयले कहिले पनि के भन्दा भनौँ एउटा पूर्वाग्रही भएर राजनैतिक धरातलमा टेकेर निर्णय चाहिँ गर्दैन।
हो।
न्यायालयले निर्णय गर्ने कुरा के भन्दा न्यायालयमा रहेको न्यायमूर्तिबाट निर्णय हुने कुराहरू मिसिलमा आएका कागज प्रमाण सबुत प्रमाणलाई आकलन गरेर विवेचना गरेर स्वविवेकीय धारणाहरूलाई चाहिँ केलाएर चाहिँ निर्णय दिने कुराहरू हुन्। त्यसैले अब हामीले अब होइन
यसरी न्यायाधीशलाई नै उजुरी हाल्दै गर्दा अब यो मुद्दा कसरी अगाडि बढ्छ, तपाईँलाई के लाग्छ?
उजुरी हाल्न के भन्दा उजुरी हाल्न पाइन्छ। उजुरी हाल्दैमा के भन्दाखेरि त्यो जस्टिफिकेसन हुन्छ भन्ने छैन। प्रमाणको सामुन्ने तर्क गर्दैन, तर्कले काम गर्दैन। प्रमाण चाहिन्छ, प्रमाणको भारले घेर्नुपर्ने अवस्थाहरू हुन्छन्। सबुत प्रमाणका चाहिँ के कस्ता चाहिँ आधार प्रमाणहरू छन् त्यसलाई केलाइने कुराहरू हुन्छ। उजुरी हालेर अहिलेको भनौँ जुन एउटा नीति चाहिँ राई होइन ले जुन एउटा सम्मानित चाहिँ न्यायमूर्तिबाट जुन रविसहित 6-7 जनालाई चाहिँ उन्मुक्ति धरोटीमा दिएको अवस्था छ।
उनी त भन्दैछन् एउटा राईले फसायो एउटा राईले बचायो, यो हुन दिन्नमा भन्दैछन् युवराजजीले।
तर चाहिँ के उहाँ यो खारो यस्तो हो, राई र चाहिँ नि राईले फसाउनु राईले चाहिँ बचाउनु भन्दा पनि वास्तवमा के त भन्दाखेरि न्यायालयलाई सम्मान गर्नुपर्छ, न्यायमूर्तिको इज्जत र सम्मान गर्नुपर्छ।
हो,
अब चाहिँ अब उजुरी हाल्दैमा त प्रमाणित हुनुपर्छ भन्ने छैन। यसलाई चाहिँ आकाशै पल्टो भन्ने हिसाबमा चाहिँ गएर चाहिँ सामाजिक सञ्जालमा अतिरञ्जित गर्नुपर्ने म आवश्यकता देख्दिनँ। त्यसको पनि निरूपण चाहिँ यथेष्ट चाहिँ आदेशहरू चाहिँ आउने सम्भावनाहरू हुन्छ। त्यसले गर्दाखेरि के त भन्दा रविलाई चाहिँ के भन्दा देशले चाहेको अब 12 करोड लाख नेपालीहरूले चाहिँ एउटा केन्द्रबिन्दुमा राखेको एउटा छोटो समयमा चाहिँ देशको चौथो पार्टीको रूपमा उदाएर देशलाई केही गर्छु भनेर चाहिँ अगाडि बढेको युवालाई भनौँ जुन एउटा चाहिँ न्याय सम्पादन गर्नको लागि एउटा सहुलियतपूर्ण चाहिँ भनौँ फैसला भएको छ, त्यो चाहिँ स्वागत योग्य पनि छ र उहाँले फेस गर्नुपर्ने आवश्यकता छ। हरेक चाहिँ मुद्दामा क्लिन चिट पाएर एउटा प्रखर परिष्कृत नेतृत्व परिष्कृत
यहाँ त के भन्ने देखियो भने रविका विरोधीहरूले रवि लामिछाने पूर्वपक्षकै लागि जानुपर्ने थियो, हिरासतमै बस्नुपर्ने थियो, बाहिर आउनै हुने थिएन भन्दैछन्।
होइन। तपाईँले मैले भनेर चाहिँ पूर्वपक्ष र जेलको कुरा हुन्छ होइन, कराउँछ होइन, यो होइन होइन, अब अदालतै मान्दैन, सरकारै मान्दैन होइन, अथवा चाहिँ मैले यस्तो मान्दैन भने त अराजकताको परिस्थिति हेर्नु, जङ्गली राजको परिस्थिति हेर्नुहोस् होइन।
किन गराइरहेछन् यिनीहरू यसरी अराजक मचाउँदै गर्ने? यिनीहरूलाई के नेपालको कानुनले छुँदैन यिनीहरूलाई? हो, के यिनीहरूलाई कानुन दायरा छैन ठाउँ? हो
त्यसले गर्दाखेरि के त भन्दाखेरि हामीले चाहिँ दण्डहीनताको चाहिँ अन्त्य र सुशासनको प्रत्याभूति र चाहिँ राज्यको कानुन र चाहिँ के भन्दा विधान संविधान यावत कुराहरूलाई चाहिँ अक्षरशः नागरिकले पालना गर्नुपर्छ भने राज्यले पनि नागरिकलाई दिनुपर्ने हक हित र सुविधाका कुराहरूमा राज्य पनि सचेत र सजग भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। समानुपातिक न्याय हुनु पर्यो, विभेदयुक्त न्याय हुनु भएन, सृजनशील समाजको निर्माण हुनु पर्यो, समृद्ध राष्ट्र बन्नु पर्यो, देशमा घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, शिक्षामा सुधार हुनु पर्यो, कृषिमा क्रान्ति हुनु पर्यो, वैज्ञानिकहरू यहीँ जन्मनु पर्यो, आविष्कारकहरू यहीँ जन्मनु, यही देशमा विभिन्न खालका चाहिँ के भन्दा टेक्नोलोजिकल कुराहरू पनि यहीँ उत्पादन भएर विश्वलाई चाहिँ हामीले विश्व बजारमा बेच्ने टेक्नोलोजीको विकास यहीँ हुनु पर्यो, यहीँ चाहिँ मोटर गाडी बन्नु पर्यो, मोटरसाइकल बन्नु पर्यो, क्यामेरा बन्नु पर्यो, ल्यापटप बन्नु पर्यो, मोबाइल बन्नु पर्यो। हरेक चिजको चाहिँ सम्भावना हाम्रो देशमा हामीले खोजेर विश्व चाहिँ बजारमा चाहिँ हाम्रा प्राकृतिक सम्पदा उत्खनन, जडीबुटी यावत कुराहरू चाहिँ भनौँ, सुन खाने, तेल खाने, ग्यास खाने होइन त कोइला खाने, तामा खाने, युरेनियमका पहाड, काइनेटिकका ढुङ्गाहरू, हाम्रो जलाशय मुक्त देशको एउटा हाइड्रो पावरलाई पनि के भन्दाखेरि सही तरिकाले व्यवस्थापन गर्ने समृद्ध राष्ट्र आज किन थला पऱ्यो, किन विकास हुन सकेन? यसमा देशका राज्य शक्तिमा रहेका ले चाहिँ एउटा कुर्सीकै, प्रधानमन्त्रीको कुर्सीको तानातान र हानाहान मात्रै गर्ने, देश र विकासलाई चाहिँ किन्चित चाहिँ के भन्दा मन नगर्नु नै यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।